मुलुक अत्यन्त जटिल र अठ्यारो गतिमा छ। खास गरी भाद्र 23 र 24 गतिको राजनीतिक घटना, जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट संसद विघटन र नयाँ अन्तरिम सरकार र नयाँ सरकारले आगामी फागुन 21 गते निर्वाचनको घोषणा, निर्वाचनका अनेक कार्यक्रम अगाडि आइरहेका छन्। यही सिलसिलामा नेपालका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत यहाँ कमरेड भीमराव लगायत नेतृत्वमा भएको 16 भन्दा धेरै राजनीतिक दलहरूको स्थापित नेपाली कम्युनिस्ट पार्टी, तपाईँ हामीलाई थाहा छ 2064 सालमा खास गरी माओवादी जनयुद्धपछि कैलालीका सबै 6वटै साबिकका निर्वाचन क्षेत्र माओवादी केन्द्रको अगुवाईमा विजय प्राप्त गर्यो र हामीले साबिक नेकपा एमालेको धारा 2074 सालको निर्वाचनमा नेकपा एमाले कैलालीको सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा स्थापित भयो र जिल्ला समन्वय समितिदेखि सबै 8वटा भन्दा बढी पालिकाहरू नेकपा एमाले जित्यो। म किन भनिरहेको छु भने हिजो 64को नेकपा माओवादी केन्द्रलाई स्थापित गर्ने नेतृत्व कैलालीमा थारू समुदायका मुद्दाहरूलाई स्थापित गर्ने, दलित समुदायका मुद्दाहरूलाई स्थापित गर्ने र हिजो नेकपा एमाले जो लोकतान्त्रिक आन्दोलन अगाडि बढाउने शक्ति नेकपा एमालेलाई कैलालीमा 74 सालमा स्थापित गर्ने, त्यसपछि अरू राजनीतिक दलहरू स्थापित गर्ने नेतृत्व हामीले नै गरेको कारणले माओवादी केन्द्रले नेतृत्व 64 सालदेखि यताको नेतृत्व गर्ने नेताहरू पनि माओवादी केन्द्रका यही हुनुहुन्छ। हिजो नेकपा एमालेलाई स्थापित गर्ने नेताहरू पनि यहीमा आज तारा चुनाव चिन्हको मातहतमा हामी सबै छौँ। त्यसै कारण हामीले यस्तो मौसमका बावजुद पनि हामी तपाईँहरू बिचमा कुरा राख्न आइरहेका छौँ। मुलुकमा सङ्कट छ, हामी किन भनिरहेका छौँ हिजो त्यो दुईटै धाराको स्थापित धारालाई अगाडि बढाउनका निम्ति जसरी नेपाली कम्युनिस्ट पार्टी स्थापित भयो त्यो नेपाली कम्युनिस्ट पार्टीलाई बचाउन सकेन केपी ओलीको सर्वसत्तावादका विरुद्धमा हामीले साबिक नेकपा एकीकृत समाजवादी विद्रोह गर्यो। प्रकाशजी यही हुनुहुन्छ, राहुल सर यतै हुनुहुन्छ। प्रदेश सभामा सबभन्दा ठूलो दल कमरेड माधव नेपालको नेतृत्वमा स्थापित गरेर सबैभन्दा ठूलो दलको हैसियतले मात्रै होइन, प्रदेश सरकारको नेतृत्व पनि नेकपा एकीकृत समाजवादी नेतृत्व गर्यो। त्यो मूलधार आज यहाँ छ। मैले भने 64 साल माओवादी जनयुद्ध, त्यसपछिका जनआन्दोलनदेखि सबै जनयुद्ध, अहिलेको निर्वाचनको सबै कैलालीको खास गरी नेतृत्व गरेको धार पनि यहाँ छ। र मैले यो किन तपाईँहरू सबै कार्यकर्ता साथी, म जनता भन्दा पनि कार्यकर्ताहरू सबै यहाँ हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। अब कैलालीका 5वटै निर्वाचन क्षेत्र टिकापुर, लम्कीचुवातिर, खास गरी घोडाघोडी, गोदावरी र बर्दगोरिया, टिका, धनगढी, यी 5वटा क्षेत्रलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा म तपाईँहरूको जोरदार समर्थन चाहन्छु कि 5वटै निर्वाचन क्षेत्रमा कैलालीबाट हामीले भन्नुपर्छ तारावाहक उम्मेद्वार हामीलाई जिताउनु पर्नेछ। यदि तारावाहक उम्मेद्वार हामी जिताउन सकेनौँ भने नेपालको व्यथिति, विसङ्गति र अराजकतालाई हामी रोक्ने छैनौँ। केपी ओलीको अराजकताका विरुद्धमा कम्युनिस्ट आन्दोलनलाई रसातलमा लैजाने, नेपालको राजनीतिलाई प्रतिगामी लैजाने नेपाली काङ्ग्रेस र जेनजीदेखि अनेक प्रतिगामीहरूलाई झापड दिने एक मात्रै हाम्रो निम्ति हतियार। हामी सबै जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू, अरू तमाम आन्दोलनकारी साथीहरूलाई म हार्दिक अपिल गर्छु, अनुरोध गर्दछु, सबैको तर्फबाट कैलालीका सबै 5वटै निर्वाचन क्षेत्रमा एक मनका साथ हामी पार्टीलाई एकताबद्ध वडा वडा तहमा, पालिका पालिका तहमा स्थापित गर्दै एक नम्बर पार्टी स्थापित गर्नका निम्ति सबै हामी लागौँ। आजको यही प्रण हो। यो प्रण हामीले गर्न सकेनौँ भने मुलुकको राष्ट्र राष्ट्रियतालाई हामी जोगाउन सक्ने छैनौँ, नेपालको लोकतन्त्रलाई, नेपालको कम्युनिस्टहरूलाई हामीले बचाउन सक्ने छैनौँ। यो बचाउनका निम्ति अरू कुनै नयाँ माइकलाल हिजो सुदूरपश्चिममा कमरेड भीमरावहरू, भानुभक्त जोशीहरूले गरे, पछिल्लो प्रश्नमा हामीहरूले गर्यौँ, सरकारको हामीले नेतृत्व गराउँदै सबै सञ्चालन गर्यौँ। हामी यहाँ भन्न चाहन्छौँ काङ्ग्रेस र कथित एमालेहरूको गठबन्धनको सरकारलाई मधेसबाट सरकार विघटनको सरकारमा पुगिसक्यो। अब अरू प्रदेशहरूमा पनि खास गरी आदरणीय नेता प्रकाश वाला यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको मूल नेतृत्वको कार्यदलमा उहाँ टिममा हुनुहुन्छ। हामी सबैले नेताहरूले हामीले भन्नुपर्नेछ कि पहल कदमी लिनुपर्छ, काङ्ग्रेस र एमालेको अघोषित गठबन्धनलाई तोडौँ र मुलुकमा अरू सबै जनतासँग अघोषित जोडघाट गर्दै नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर पार्टीको रूपमा स्थापित गर्नका निम्ति हामी कैलालीवासीहरू आज घोडाघोडी क्षेत्रबाट कैलालीको मध्यवर्ती क्षेत्र घोडाघोडी क्षेत्र घोडाघोडीलाई सिरानी राखेर हामीले कसम खानु पर्नेको छ कि यहाँ एक नम्बर पार्टी बन्नबाट कसैले रोक्नेवाला छैन। यसका निम्ति सबै पहाडी जिल्लाका साथीहरू, खास गरी उत्पीडित समुदायका साथीहरू, थारू समुदायका साथीहरू, महिला दिदीबहिनीहरू सबैलाई मुक्त कमाई क्षेत्रका साथीहरूलाई एकताबद्ध बनाएर अगाडि लैजानका निम्ति हामी तयार छौँ। यो मौसम खराब मौसमका कारणले पनि नेताहरू पनि बस्नुभएको छ, जनसमुदायहरू अन्तिमसम्म बस्दिनका निम्ति अपिल गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।